नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। डोनाल्ड ट्रम्प अमेरिकाको नयाँ राष्ट्रपति बन्नासाथ चरमपन्थी वा आतंकवादी संगठनहरू र अमेरिकी प्रतिबन्धमा परेका समूहहरूमा पनि खलबली मचिएको छ। यसैका कारण उनीहरूले अमेरिकामाथि चेतावनीको भाषा बोल्न थालिसकेका छन्। अमेरिकामा दोस्रो पटक राष्ट्रपतिको पदभार सम्हालेपछि डोनाल्ड ट्रम्पलाई आतंकवादीहरूका तर्फबाट पहिलो धम्की समेत आइसकेको छ। उनीहरूले भिडियो जारी गर्दै धम्की दिएका छन्, जसमा उनीहरूले भनेका छन् कि अफगानिस्तान र छिमेकी देशहरूमा अमेरिकीहरूलाई निशाना बनाइनेछ। खासमा डोनाल्ड ट्रम्पले अफगानिस्तानलाई अमेरिकी हतियार फिर्ता गर्न भनेका छन्। यदि उनीहरूले फिर्ता गरेनन् भने अमेरिकी सहायता कटौती गर्ने संकेत दिएका छन्। अहिले ट्रम्पलाई आएको धम्कीबारे अमेरिकी गुप्तचर निकायले सो भिडियोको जाँच सुरु गरेको पनि जनाएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले शपथ ग्रहण गर्नु अघि नै अफगानिस्तानमा तालिबान सरकारलाई यसअघि दिइने गरिएको करोडौं डलरको सहायतालाई लिएर प्रश्न उठाएका थिए। केही अमेरिकी सांसदहरूले समेत कैयौं संस्थाहरूले पनि अफगान तालिबानप्रति जुन लाखौं डलरको रकम दिइरहेको छ त्यो आफैमा गलत भएको भन्दै त्यसलाई रोक्न माग गरेका थिए। डोनाल्ड ट्रम्प र उनका सहयोगी एलन मस्कले पनि यो सहायता राशिलाई लिएर कमेन्ट गरेका थिए। यसपछि डोनाल्ड ट्रम्पले स्पष्ट रूपमा भनेका थिए कि अफगानिस्तानी तालिबानले त्यहाँ छाडिएका अमेरिकन हतियारहरूलाई फिर्ता गर्नुपर्छ। ट्रम्पले स्पष्ट रूपमा संकेत दिएका थिए कि अफगान तालिबानलाई दिइरहेको सहायता राशिमा कटौती गर्न सकिन्छ वा पुरै बन्द नै गर्न पनि सकिन्छ। यसैकारण अब ट्रम्पको शपथ ग्रहणपछि भिडियो सन्देश जारी गरेरै सो समूहले चेतावनी दिएको हो। उनीहरूले अफगानिस्तान र छिमेकी देशमा अमेरिकालाई निशाना बनाउनेदेखि अमेरिकी काउन्सलेट र अमेरिकी प्रतिष्ठानहरूलाई पनि आतंकवादीहरूको कहरको सामना गर्नुपर्नेछ भन्दै धम्की दिएका छन्। यो भिडियो अफगानिस्तान र यसको आसपासका कुनै इलाकामा बनाइएको अनुमान गरिएको छ, जसको जाँच अमेरिकी एजेन्सीले थालेका छन्। अमेरिकी गुप्तचर एजेन्सीले छिट्टै नै अफगान तालिबानसँग पनि सम्पर्क स्थापित गरेर यो भिडियोको सच्चाइको बारेमा जानकारी लिने बताइएको छ। यसका साथै यो भिडियोमा कुन आतंकवादी गुटका मानिसहरू संलग्न छन् यसबारे पनि पत्ता लगाइने अमेरिकी अधिकारीहरूले बताएका छन्। अफगानिस्तानमा रहेका आतंकवादी नेटवर्कको प्रचार प्रसार गर्ने समूहले यो भिडियो जारी गरेको पनि ठानिएको छ। यी सबैका पछाडि ट्रम्पले तालिबानलाई दिने सहायता कटौती गर्ने संकेत नै रहेको विश्वास गरिएको छ, किनभने अहिलेसम्म अफगानी तालिबानले पाइरहेको अमेरिकी डलरको सहायताको एउटा ठूलो हिस्सा त्यहाँ रहेको अल कायदा, आईएसआईएसलाई समेत अन्य आतंकवादीहरूले समेत लिइरहेको पनि आरोप लाग्ने गरेको छ। एकातिर आतंकवादीहरू ट्रम्पको पुनरागमन र उनको कडा नीतिका कारण संघर्षको मुडमा छन् भने अर्कातिर विरोधी देशहरू र प्रतिस्पर्धीहरू पनि ट्रम्पको आगमनले खासै खुसी छैनन्। यसै पनि ट्रम्पले क्यानाडा र मेक्सिकोमाथि ट्यारिफको घोषणा गरेका छन्। ट्रम्पले भनेका छन् कि 1 फेब्रुअरीदेखि क्यानाडा र मेक्सिकोमाथि अमेरिकाले 25% ट्यारिफ अर्थात् कर लगाउन सक्नेछ। यसको एक कदम अघि बढेर अब उनले एक यस्तो कुरा पनि भनेका छन् जसले 11 देशहरूमा खलबली मचिएको छ, जसमा भारत र चीन पनि सामेल छन्। खासमा डोनाल्ड ट्रम्पले ब्रिक्स देशहरूलाई खुलेआम धम्की दिएका छन्। सोमबार शपथ लिनासाथ ट्रम्पले भने कि स्पेनसहित ब्रिक्स देशहरूमाथि 100% कर लगाइनेछ। ब्रिक्समा 10 देश छन्: ब्राजिल, रुस, भारत, चीन, दक्षिण अफ्रिका, इजिप्ट, इथियोपिया, इन्डोनेसिया, इरान र संयुक्त अरब इमिरेट्स। स्पेन ब्रिक्सको हिस्सा होइन, तर पनि यो देश पनि ट्रम्पको रडारमा छ। यद्यपि डिसेम्बरमा नै डोनाल्ड ट्रम्पले यसको इसारा गरेका थिए कि उनले ब्रिक्स देशहरूमा 100% कर लगाउनेछन्। यद्यपि उनले यसका लागि एक शर्त राखेका थिए। डिसेम्बरमा डोनाल्ड ट्रम्पले भनेका थिए, यदि ब्रिक्स देशले ब्रिक्स करेन्सी बनाउँछन् भने वा डलरको तुलनामा दोस्रो करेन्सीको समर्थन गरे भने त 100% कर दिनु नै पर्छ र अमेरिकामा आफ्नो सामान बिक्री गर्न पाउने छैनन्। उनले अगाडि भनेका थिए, यस्तो कुनै चान्स छैन कि ब्रिक्सले अन्तर्राष्ट्रिय बजारमा अमेरिकी डलरको स्थान लिने। डोनाल्ड ट्रम्पको यो धम्कीको मतलब हो कि चीन सहित भारत पनि यसको चपेटामा आउँछ। भारत ब्रिक्सको महत्त्वपूर्ण सदस्य हो। ट्रम्पको यो बयान यस कारण पनि महत्त्वपूर्ण छ किनभने केही समय पहिला एउटा खबर आएको थियो कि ब्रिक्स देशले आफ्नो नयाँ करेन्सीमा विचार गरिरहेको छ भन्ने बारे खबर प्रकाशित भएको थियो। यद्यपि यसबारे अहिलेसम्म कुनै पनि आधिकारिक बयान आएको त छैन। यदि ट्रम्पको धम्की सही साबित हुन्छ भने त ब्रिक्स देशहरूका लागि ठूलै समस्या हुनेछ। यस्तोमा हाम्रा दुई छिमेकीहरू चीन र भारतका लागि पनि अमेरिकाबाट आयात निर्यात गर्न निकै कठिन हुन्छ। भारत र अमेरिका बीच कारोबार निकै धेरै हुने गरेको छ। आँकडा हेर्ने हो भने अहिले भारत र अमेरिका बीच सबैभन्दा धेरै व्यापार भइरहेको छ। अर्को शब्दमा भन्ने हो भने अमेरिका भारतको सबैभन्दा ठूलो व्यापारिक साझेदार हो। भारत र अमेरिका बीच द्विपक्षीय कारोबार 2023-24 मा 118.3 अर्ब डलर रहेको छ। यस्तै 2021-22 र 2022-23 को दौरान भारतको शीर्ष व्यापारिक साझेदार अमेरिका नै थियो। तर आर्थिक वर्ष 2023-24 मा भारतको सबैभन्दा ठूलो कारोबारी साथी बदलियो, अमेरिकाको ठाउँमा चीनले स्थान लियो।
चीन 118.4 अर्ब डलरको द्विपक्षीय व्यापारका साथ भारतको सबैभन्दा ठूलो व्यापारिक साझेदार बनेर उदायो। यद्यपि अहिले पनि भारतको चीनपछि अमेरिका नै सबैभन्दा ठूलो व्यापारिक साथी हो। यसबारे आफ्ना टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।